हेलो साथीहरू, welcome to my new vlog. आज वैशाख 1 गते अर्थात् नयाँ वर्ष। साथीहरू, म तपाईँहरूलाई आज एउटा यस्तो ठाउँको चर्चा गर्न गइरहेको छु जसले आफ्नो भाषा बचायो, संस्कृति बचायो, आफ्नो पहिचान बचायो, आफ्नो लिपि बचायो र सँगसँगै त्यही कला साहित्य संस्कृति मार्फत देश तथा विदेश एउटा आकर्षणको केन्द्रबिन्दु बन्यो। कृपया यो पुरा भिडियो हेरेर साथ दिनुहोला।
राजा सिद्ध पोखरी,
यो सिद्ध पोखरी हो। हामी यहाँ अहिले घुम्दैछौँ, हिँड्दैछौँ।
घुम्दैछौँ,
आज म तपाईँहरूलाई सके जति भक्तपुर घुमाउने कोसिस गर्छु साथीहरू।
आज हामी बोटिङ पनि गर्छौँ। हो नि, यसलाई
अनि त्यो
यसरी फ्याल्नुको सट्टा यसलाई
ए, त्यो माछालाई भनेर किने चिज खुवाउनुहुन्छ त अनि?
खानुहुन्छ है।
के माछालाई उदिन लाग्यो?
अनि म नि खान्छु, म नि माछा
खै त ऊ माछा हो।
सबैमा खान्छु।
हँ?
ए चौधमा त यहाँ माछा कम है। चौधमा कति हुन्थ्यो होला?
चौधमा त कति धेरै छ नि।
माछीले खाने ल्याऊ भनेर ल जाऊ।
ल खाऊ।
माछीले खाने ल्याऊ।
साथीहरू, अहिले हामी सिद्ध पोखरी भक्तपुरमा छौँ। हामी परिवार यहाँ यो पोखरीमा घुम्दैछौँ। वरिपरि एकदमै रमाइलो छ, धेरै मान्छेहरू हुनुहुन्छ है। कस्तो रमाइलो भइरहेछ?
रमाइलो भइरहेछ, कति धेरै मान्छे।
अनि यहाँ हामीले यो पोखरीमा माछाहरूलाई हामीले थोरै चारो पनि खुवायौँ। सँगसँगै यो अर्को यो पुन्टे माछाले पनि खायो। के खान्छ, नखाउ न तिमी। ए त्यसो जे पाए त्यही मुखमा हालेर त्यो थुतु गर।
मिठो।
थुतु गर, नगर त्यसो। Nine, don't do that, don't do that my dear. साथीहरू, अहिले हामी भक्तपुर दरबार स्क्वायरमा आइपुगेका छौँ। यो दरबारको नक्सा हो यो। र यसै गरी आज यहाँ थुप्रै थुप्रै मान्छेहरू यहाँ उपस्थित हुनुभएको छ। यो आज बिस्केट जात्राको सन्दर्भ पनि छ अनि यहाँ धेरै ठाउँबाट धेरै मान्छेहरू आउनु भएको छ। यसै क्रममा एउटा मिठो सङ्गीत बजाउने एउटा भजन टिम पनि छ। एकैछिन उहाँहरूको सङ्गीत सुनौँ है त। आहा, क्या सुमधुर स्वर, मनै लोभ्याउने स्वर। यो लाछिचा भजन खल भन्ने एउटा यो नेवारी समूहले यो बजाएको सङ्गीत साँच्चीकै साँच्चीकै भित्र मनै छुने खालको रहेछ साथीहरू। यसै क्रममा तपाईँ देख्न सक्नुहुन्छ यहाँ थुप्रै मान्छेहरू हुनुहुन्छ। आज यो जात्राको यो रथहरू यताउता लिने काम पनि यहाँ भइरहेको छ। एकदम धेरै रमाइलो छ, धेरै साथीहरू हाँसी खुसी बसिराख्नु भएको छ। यसै क्रममा पुन्टुङ र मिसेस पनि यसो रमाउँदै यताउता हिँडिरहेका छन्। घुम्दा घुम्दै यतिखेर बेलुकाको 4:30 भइसकेको छ। साथीहरू, यतिखेर हामी तलेजु मन्दिर परिसर भक्तपुरमा छौँ। यहाँ अलि यता त्यहाँ ऊ त्यहाँ मन्दिर, अनि यहाँभित्र चाहिँ फोटोहरू भिडियो खिच्न पाइँदैन। यहाँ सुन्दर सुन्दर पुरातात्विक चिजहरू छन्। यहाँ तल यो ढुङ्गे धारा, त्यहाँ पौराणिक ढुङ्गे धारा, नागको मन्दिर पनि छ यहाँ। यो सुन्दर खालको यो परिवेश छ यहाँ। अहिले हामी आज बिस्केट जात्राको सन्दर्भमा यहाँ घुम्दै आउँदाखेरि अहिले यहाँ आइपुगेको। नानु भित्र कस्तो रहेछ?
भित्र मैले एउटा घोडा देखेँ र एउटा अङ्कलले यस्तो आवाज निकालेको थिएँ।
यो भक्तपुर नगरीको एउटा सुन्दरता मैले अघि पनि भने, यहाँका हरेक पल पल यी छापेका इँटा।
भित्ता छापेको बाटो अनि यी पौराणिक चिजहरूको संरक्षण अनि यो साँच्चीकै यो एउटा अद्भुत कलाको एउटा यो केन्द्र जस्तो लाग्छ साथीहरू। देशलाई कसैले सिङ्गापुर, कसैले अस्ट्रेलिया, कसैले क्यानाडा बनाउँछु भन्दै गर्दा नेपाललाई यही रूपमा यसरी नै बचाउन सकियो, संरक्षण गर्न सकियो र विकास गर्न सकियो भने पुग्छ साथीहरू। यो खासमा धेरै ठुलो कुरा गरेर हामीले हाम्रो जुन पुर्खाहरूको चिनो, जुन हाम्रा ऐतिहासिक धरोहरहरू छन्, ती धरोहरहरूलाई मात्रै बचाउन सक्यौँ भने पनि कति हामी सम्पन्न हुन सक्छौँ जस्तो लाग्छ। तर एटलिस्ट भक्तपुरले यो कुरा प्रिजर्भ गर्न सकेको छ। मैले अघि पनि भने यहाँको भाषा, साहित्य, संस्कृति, यहाँको लिपि अनि यहाँको यो ढुङ्गे धाराहरू, यो प्राचीन मौलिकता। ल जाऊ त नानी,
पहिला अरूले जान्थ्यो न। पानी पिउन मिल्छ रे भाइ।
पानी पिउन मिल्दैन होला छोरी, यो उसको लागि मात्रै होला यो।
मम्मीले सोध्छु।
मम्मीलाई थाहा हुँदैन नि त, अनि कसो थाहा हुन्छ?
देख्छ?
तर यो पनि होला हजुर, यो बचाउनलाई सर्भिस गरेर राखे पनि हुनसक्छ। ल ल यसो टाउकोमा उ गर त छोरी, जाऊ टाउकोमा उ गर। ल हात दुइटा हात धो न, ठिक छ, केही हुँदैन। ल ल नानुको पनि अब नुहाइधुवाइ पुरा भयो है। वाह गुड। यो पौराणिक धारा साथीहरू, यहाँबाट अहिले पनि पानी आइरहेको छ। यो भक्तपुरले जुन कुरा संरक्षण गर्न सकेको छ, यो चिजहरू साँच्चीकै अलौकिक छ। अहिले हामी तलेजु मन्दिर परिसरमा घुमफिरमा छौँ।
वरिपरि
अनि आनन्दको ठाउँ है।
निक्ल्यौँ कताबाट?
अब जाउँ जाउँ जाउँ।
को त्यहाँ जाने बस्नु?
ए नानु बिस्तारै बिस्तारै, कस्तो कुदेको हौ। ल निस्क्यौँ अब। साथीहरू, आज हामीले भक्तपुरको यो दरबार स्क्वायर पनि घुम्यौँ। एकदमै यो सुन्दर सुन्दर यहाँका कला, वास्तुकलाका यी दृश्यहरूले मन साँच्चीकै लोभ्याउने यो ठाउँ। तपाईँहरू पनि एकचोटि घुम्न आउनुहोस्। अब हामी दरबार स्क्वायर घुमिसकेका छौँ। अब एकैछिन हामी न्यातापोलतिर जान्छौँ साथीहरू। साथीहरू, यतिखेर हामी न्यातापोल मन्दिरको प्राङ्गणमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ आकाशै छोला जसरी यो ठिङ्ग एक आकारले उभिएको यो न्यातापोल मन्दिरको आफ्नै इतिहास छ, आफ्नै एउटा पौराणिकता छ यसको। र आज बिस्केट जात्राको सन्दर्भमा तपाईँहरूले देख्न सक्नुहुन्छ वरिपरि थुप्रै साथीहरू, थुप्रै आज मानिसहरू यहाँ हुनुहुन्छ। ल कहाँ गएछन् त केटाकेटी फेरि? तिमीहरू कहाँ छुपिहालेछौ त नानी? के भयो, के भयो? मलाई सरप्राइज दिएको?
होइन हजुर त भिडियो बनाइँदैछ नि यस्तो यस्तो हामी हेरेर बसेको।
हामीलाई खोज्न लाग्दै हाँस उठ्यो हजुर। हजुर खोजेको हाँस उठ्यो।
यो रोको कि हाँस? अय्या किन
दादा।
जाम। साथीहरू, हामी विभिन्न विषयमा रहेर भिडियो सामग्री निर्माण गर्ने गर्छौँ। छोटो समयमा यो तपाईँहरूलाई पनि यो भिडियो मार्फत भक्तपुर घुमाउने कोसिस गऱ्यौँ। तपाईँहरूलाई हाम्रो यो आजको विषयवस्तु कस्तो लाग्यो, तपाईँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अर्को सन्दर्भमा अर्को भिडियोमा फेरि भेटौँला। अहिलेलाई बाई बाई है त साथीहरू।